प्रश्नहरू हामी सिमटेर ल्याएको छौँ र प्रश्न नम्बर 1 रहेको छ हाम्रो दक्षिण पूर्वी एसियाली राष्ट्र संघको संगठन ASEAN, Association of South East Asian Nation यानि एसियनको स्थापना कहिले भएको हो? यसको स्थापना कहिले भएको भन्नुपर्दा यो सन् 1967मा, सन् 1967 कति महिनामा? अगस्त महिनाको 8 तारिकमा भएको। यो कहिले भएको हो? यो सन् 1967 अगस्त 8 महिनामा भएको। र तपाईँ यसलाई यसरी याद गर्न सक्नुहुन्छ, 1967 6 7 र कतिमा 8, 6 7 वर्ष 6 7 र महिना कति छ 8 र गते पनि 8 रहेका छन्। गते भन्नुपर्दा यो तारिकमा भन्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो र आसियान स्थापना हुनु पूर्व थाइल्यान्ड, मलेसिया र फिलिपिन्स मिलेर सन् 1961 मा के गर्यो? यिनीहरू कुन संगठनको स्थापना गरेका थिए भन्नुपर्दा यो यिनीहरू एउटा दक्षिण पूर्वी एसियाली नामक एउटा संगठन यिनीहरूले स्थापना गरेका थिए, दक्षिण पूर्वी एसियाली संगठन। र यसलाई इङ्ग्लिसमा भन्नुपर्दा Association of South East Asia र यसको छोटोमा भन्नुपर्दा ASEA नामक एउटा संगठन यिनीहरूले यो तीन देश मिलेर स्थापना गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो। प्रश्न नम्बर 3 मा रहेको छ हाल आसियानका सदस्य राष्ट्रहरू कतिवटा छन्? हाल अहिले सदस्य राष्ट्र जम्मा कतिवटा छन् भन्नुपर्दा हाल अहिले जम्मा सदस्य राष्ट्र आसियानमा 10वटा रहेका छन्। हाल आसियानमा जम्मा सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? हाल 10वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 4 रहेको छ आसियानका संस्थापक सदस्य राष्ट्र कति छन्? आसियानका संस्थापक सदस्य राष्ट्र कति छन्? आसियानका संस्थापक सदस्य राष्ट्र अहिले जम्मा संस्थापक सदस्य होइन, संस्थापक सदस्य राष्ट्र सोधेको छु हाम्रो प्रश्नले। यसमा कतिवटा छन् भन्नुपर्दा 5वटा रहेका छन्। संस्थापक राष्ट्र 5वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो र आसियानका 5 संस्थापक सदस्य राष्ट्रहरू कुन कुन हुन्? भर्खरै हामीले अहिले पढेको आसियानका कतिवटा संस्थापक राष्ट्र थिए भन्नुपर्दा 5वटा थिए र अहिले हाम्रो यो प्रश्नले के भनिरहेछ भन्दाखेरि आसियानका 5 संस्थापक सदस्य राष्ट्र कुन कुन हुन्? र आसियानका 5 संस्थापक राष्ट्रको कुरा गर्नुपर्दा हाम्रो पहिलो रहेको छ थाइल्यान्ड र दोस्रो रहेको छ हाम्रो मलेसिया, दोस्रो रहेको छ मलेसिया र तेस्रो रहेको छ हाम्रो कुन? सिङ्गापुर, तेस्रो हाम्रो सिङ्गापुर रहेको छ र चौथो कुन रहेको छ हाम्रो? चौथो फिलिपिन्स रहेको छ, चौथो फिलिपिन्स रहेको छ र अन्तिम कुन रहेको छ हाम्रो? अन्तिम इन्डोनेसिया रहेको छ। यी पाँचवटा राष्ट्रहरू कुन राष्ट्र हुन्? यिनीहरू आसियानको पाँचवटा जुन हामीले लेखेका छौँ थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, फिलिपिन्स र इन्डोनेसिया, यो संस्थापक राष्ट्रहरू रहेका छन्। र यसको सूत्र बनाएर पढ्नु पर्दा TMSPI, team SPI, यसको सूत्र के भयो? Team SPI। यसरी हामीहरू याद गर्न सक्नेछौँ। टिम SPI गरेर यो पाँचवटा संस्थापक राष्ट्रहरूलाई हामी याद गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन्? आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन्? आसियानको अवधारणा ल्याउने व्यक्ति मलेसियाको हुन्। तत्कालीन प्रधानमन्त्री जुन थियो त्यति बेलाको तातुङ तुङ अब्दुल रहमान रहेका छन्। तपाईँ यसको याद गर्न सक्नुहुन्छ, तातुङ तुङ अब्दुल रहमान रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो। प्रश्न नम्बर 7 ले हामीलाई के सोधेको छन् भन्दाखेरि आसियानको प्रधान कार्यालय, आसियानको प्रधान कार्यालय कहाँ रहेका छन्? आसियानको प्रधान कार्यालय तपाईँलाई इन्डोनेसियाको जकार्तामा रहेको छ। कहाँ रहेको छ? जकार्तामा रहेको छ। यो जकार्ता कहाँ छन्? यो इन्डोनेसियामा छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 8 रहेको छ। प्रश्न नम्बर 8 मा रहेका छन् आसियानका तीन प्रमुख अङ्गहरू के के हुन्? आसियानका तीन प्रमुख अङ्गहरू, पहिलो अङ्ग हाम्रो के रहेको छ? राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक। राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक यो पहिलो अङ्ग भयो। त्यसै गरी दोस्रो अङ्ग भनेको हाम्रो विदेश मन्त्रीहरूको बैठक र तेस्रो अङ्ग भनेको सचिवालय। यी तीनवटा अङ्गहरू आसियानका प्रमुख अङ्गहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 9 रहेको छ। प्रश्न नम्बर 9 ले के सोधेको छन् भन्नुपर्दा आसियानको शिखर सम्मेलन पहिले के हुन्थ्यो भन्दाखेरि 10-10 वर्षमा हुने प्रावधान थियो, तर कहिलेदेखि आवश्यकता अनुसार आयोजना गर्न सकिने भएको छ? यो कहिलेदेखि भएको छ भन्नुपर्दा यो सन् 1992 को जति बेला चौथो शिखर सम्मेलन भएको थियो त्यति बेलादेखि यो प्रावधान सुरु भएको हो। त्यसै गरी प्रश्न नम्बर हाम्रो कति रहेको छ? 10 रहेको छ। सन् 2007 सम्म आसियान स्वतन्त्र व्यापार क्षेत्र, सन् 2007 सम्म आसियान स्वतन्त्र व्यापार क्षेत्र यानि एसियन फ्री ट्रेड एरिया, यसलाई छोटोमा भन्नुपर्दा AFTA Asian free trade area बनाउने घोषणा कुन सम्मेलनमा भएको हो? यो बनाउने घोषणा कुन सम्मेलनमा भएको भन्नुपर्दा यो हाम्रो चौथो शिखर सम्मेलनमा भएको हो। कति बेला भएको हो? चौथो शिखर सम्मेलनमा। त्यसै गरी प्रश्न नम्बर हाम्रो कति रहेको छ? प्रश्न नम्बर हाम्रो अब 11 रहेका छन्। अब प्रश्न नम्बर 11 ले के भनिरहेका छन् भन्दाखेरि हाम्रो आसियानको कार्यकारी अङ्ग कुन हो? आसियानको कार्यकारी अङ्ग कुन हो भन्नुपर्दा यो कुन रहेको छ? विदेश मन्त्रीहरूको बैठक। विदेश मन्त्रीहरूको बैठकलाई के भन्छन्? कार्यकारी अङ्गको रूपमा मानिएको छ, विदेश मन्त्रीहरूको बैठक। त्यसै गरी प्रश्न नम्बर हाम्रो 12 रहेको छ। प्रश्न नम्बर 12 ले के सोधेको छन् भन्नुपर्दा आसियानका विदेश मन्त्रीहरूको बैठक कति अवधिमा बस्छन्? आसियानका विदेश मन्त्रीहरूका बैठक कति अवधिमा बस्छन्? कति अवधिमा बस्छन् भन्नुपर्दा यो वर्षको एक पटक बस्ने प्रावधान रहेको छ र विशेष परिस्थितिमा के भनेको छ भन्दाखेरि यो आवश्यकता अनुसार बस्न सकिनेछ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 13 रहेको छ। प्रश्न नम्बर 13 ले के भनेको छ भन्दाखेरि यो विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता कसले गर्छ? विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता आयोजक राष्ट्रको विदेश मन्त्रीले गर्छन्। कसले गर्छन् भन्नुपर्दा यो आयोजक जुन राष्ट्रले आयोजना गर्छ नि त्यो राष्ट्रका विदेश मन्त्रीले गर्ने गर्छन्। आयोजक राष्ट्रका विदेश मन्त्रीले बैठक के गर्छ? अध्यक्षता गर्छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो। प्रश्न नम्बर 14 मा रहेको छ हाम्रो आसियानको प्रमुख प्रशासनिक अङ्ग। आसियानको प्रमुख प्रशासनिक अङ्ग त्यति बेला हाम्रो के थियो भन्नुपर्दा कार्यकारी अङ्ग थियो र यता के छ? प्रशासनिक अङ्ग कुन हो? प्रशासनिक अङ्गमा कुन हुन्छन्? प्रशासनिक अङ्गमा हमेसा कुनै संगठनको कुरा गर्नुपर्दा प्रशासनिक अङ्ग तपाईँले सचिवालय हेर्ने गर्छ। प्रशासनिक अङ्ग भन्नुपर्दा सचिवालय हो र आसियानको पनि प्रशासनिक अङ्गले नै सचिवालयले नै प्रशासनिक अङ्ग हेर्ने हो। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ हाम्रो आसियानका महासचिवको पदावधि कति हुन्छ? आसियानको कति हुन्छन् भन्नुपर्दा यसको 3 वर्ष रहेका छन्। आसियानका महासचिवका पदावधि 3 वर्ष रहेका छन् र प्रायःजसो हाम्रो धेरै संगठनमा 3 वर्ष नै रहेको छ। जस्तै कि सार्कमा पनि हाम्रो महासचिवको अवधि 3 वर्ष नै रहन्छन्। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो आसियानको महासचिवको नियुक्ति कसरी गरिन्छन्? आसियानको महासचिवको नियुक्ति कसरी गर्छन् भन्नुपर्दा यो वर्णानुक्रम अनुसार के गर्छन्? यो महासचिवको नियुक्ति गर्छ वर्णानुक्रम अनुसार। यसलाई हामीले इङ्ग्लिसमा भर्नु पर्दा अल्फाबेटिकल अर्डरको हिसाबले जसको अल्फाबेट सुरुमा छ त्यसले सुरुमा महासचिव बन्ने हो। त्यस्तै एबिसिडी को आधारमा जसको जति बेला आउँछ देशको नाम देशको अल्फाबेटको हिसाबले यो महासचिवको नियुक्ति गर्छन् या चयन गर्छन् अल्फाबेटिकल अर्डरको हिसाबले। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो आसियानको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? आसियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भन्नुपर्दा यो सन् 1967 मा। पहिलो शिखर सम्मेलन कति भएको हो? सन् 1967 मा नै भएको हो पहिलो शिखर सम्मेलन सन् 1967 मा। र कहाँ सम्पन्न भएको थियो? यो थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। थाइल्यान्डको ब्याङ्ककमा भएको थियो पहिलो शिखर सम्मेलन। त्यसै गरी प्रश्न नम्बर हाम्रो 18 रहेको छ। प्रश्न नम्बर 18 ले के भनेको छ भन्दाखेरि आसियानमा पर्यवेक्षक राष्ट्रको रूपमा रहेका राष्ट्र कुन कुन हुन्? आसियानमा पर्यवेक्षक यानि अब्जर्भर भन्छन् पर्यवेक्षकलाई इङ्ग्लिसमा भन्नुपर्दा अब्जर्भर। आसियानको अब्जर्भर राष्ट्रहरू कुन कुन हुन् र यसलाई नेपालमा भन्नुपर्दा आसियानमा पर्यवेक्षक राष्ट्रको रूपमा रहेका राष्ट्रहरू कुन कुन हुन्? यसको सही उत्तर के हुन्छन् भन्नुपर्दा पर्यवेक्षक राष्ट्रको रूपमा कुन दुईवटा देश रहेका छन्। कुन कुन देश रहेका छन्? पपुवा न्युगिनी र एउटा रहेको छ पूर्वी टिमोर। दोस्रो कुन रहेको छ? पूर्वी टिमोर। यी दुईवटा राष्ट्रहरू के रहेको छ? पर्यवेक्षक राष्ट्रको रूपमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 19 रहेको छ। प्रश्न नम्बर 19 ले के भनेको छ भन्दाखेरि आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिले नेपालसँग द्वैतीय सम्बन्ध कायम भएको राष्ट्र कुन हो? यसले के भनिरहेछ? आसियानका सदस्य राष्ट्र जस्तो 10वटा रहेका छन्, त्यसमध्ये नेपालसँग सबभन्दा पहिला कुन राष्ट्रले नेपालसँग द्वैतीय सम्बन्ध कायम गरेको छ? यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो मलेसिया। मलेसियाले नेपालसँग सबभन्दा पहिले द्वैतीय सम्बन्ध कायम गरेको छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, मलेसियासँग नेपालको द्वैतीय सम्बन्ध कहिले कायम भएको? मलेसियासँग नेपालको द्वैतीय सम्बन्ध कहिले कायम भएको हो? यो तपाईलाई सन् कतिमा? 1960 मा नै मलेसियाले नेपालसँग द्वैतीय सम्बन्ध कायम गरेको थियो। सन् कति? 1960। तपाईहरु याद गर्न सक्नुहुन्छ यसरी। सन् 1960 जनवरी कतिमा? 1 तारिकको नेपालसँग मलेसियाले द्वैतीय सम्बन्ध कायम गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो, आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पछि, आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैतीय सम्बन्ध कायम भएको राष्ट्र कुन हो? सबभन्दा पछि द्वैतीय सम्बन्ध कायम गर्ने राष्ट्र कुन रहेको छ हाम्रो? ब्रुनै रहेको छ। कुन राष्ट्र रहेको छ? ब्रुनै। जम्मा 10वटा राष्ट्र रहेका छन् आसियानमा, त्यसमा सबभन्दा पछि नेपालसँग द्वैतीय सम्बन्ध कायम भएको राष्ट्र ब्रुनै रहेको छ। र कहिले गरेको छन् भन्दाखेरि यो 3 फेब्रुअरी 1984 मा द्वैतीय सम्बन्ध कायम गरेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 22 रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिले, आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको यानि युएनओमा, यानि कसमा? युएनओमा सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भन्नुपर्दा यो फिलिपिन्स रहेको छ। फिलिपिन्सले सबभन्दा पहिले आसियानबाट युएनओमा के गरेको थियो? सदस्यता प्राप्त गरेको थियो फिलिपिन्सले। र कतिमा गरेको थियो भन्दाखेरि यो यसको डेट भन्नुपर्दा यो 24 अक्टोबरको 1945 मा यो के भएको थियो? युएनओको सदस्यता प्राप्त गरेको थियो 1945 मा। त्यसै गरी प्रश्न नम्बर हाम्रो अब कति रहेको छ? प्रश्न नम्बर 23 रहेको छ हाम्रो, आसियानले दक्षिण पूर्वी एसियाली क्षेत्रलाई, आसियानले दक्षिण पूर्वी एसियाली क्षेत्रलाई सन् 1971 मा शान्ति, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको थियो, जसलाई जोफ्यान भनिन्छन्। र उक्त जोफानको पुरा रूप के हो? यसको फुल फर्म के हो भन्दाखेरि यो जोफ्यानको यसको पूर्ण रूप कुन हो भन्नुपर्दा यसको पूर्ण रूप भनेको zone of peace, zone of peace, ZONE zone of peace, अनि F for freedom, F for freedom and A for and neutrality. यसको पूर्ण रूप के हो? NUTRALITY, neutrality. यसको पूर्ण रूप के भयो? Zone of peace, freedom and neutrality. यसको सही उत्तर रहेको छ यसको पूर्ण रूप भन्नुपर्दा। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ हाम्रो, आसियानले कुन स्तरमा सहयोग कार्यक्रम सञ्चालन गर्छन्? आसियानले कुन स्तरमा सहयोग कार्यक्रम सञ्चालन गर्छन्? यो द्विपक्षीय र क्षेत्रीय स्तरमा के गर्छन्? सहयोग सञ्चालन कार्य, सहयोग के गर्छन्? सहयोगको कार्यक्रम सञ्चालन गर्छ द्विपक्षीय र क्षेत्रीय, द्विपक्षीय र क्षेत्रीय स्तरमा यसले सहयोग कार्यक्रम सञ्चालन गर्छ। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ हाम्रो, आसियान राष्ट्रहरूमध्ये सबभन्दा पछि, आसियान राष्ट्रहरूमध्ये सबभन्दा पछि संयुक्त राष्ट्रसङ्घको यानि युएनओको सदस्यता, आसियान राष्ट्रहरूमध्ये सबभन्दा पछि सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? सदस्यता प्राप्त गर्ने राष्ट्र कुन रहेको छ हाम्रो? सबभन्दा सबैमा के रहेको छ? यो ब्रुनै सबभन्दा पछि रहेको छ। यो ब्रुनै सबभन्दा पछि सदस्यता प्राप्त गर्ने राष्ट्र रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 26 रहेका छन् हाम्रो, ब्रुनाई आसियानमा कहिले प्रवेश गर्यो? ब्रुनाई आसियानमा कहिले प्रवेश गर्यो भन्नुपर्दा यो सन् 1984मा यो प्रवेश गरेका थिए। सन् 1984मा कतिमा? जनवरीको 7 तारिकमा। जनवरीको 7 तारिकमा यसले आसियानमा प्रवेश गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ हाम्रो, भियतनामले आसियानको सदस्यता 27 रहेको छ। भियतनामले आसियानको सदस्यता कहिले प्राप्त गर्यो? भियतनामले आसियानको सदस्यता कहिले प्राप्त गर्यो भन्नुपर्दा यो हाम्रो सन् 1995 को कुन महिनामा? यो जुलाई महिनाको 28 तारिकमा के गर्यो? आसियानमा यसले सदस्यता प्राप्त गर्यो। सन् 1995 को जुलाई महिनाको कति तारिक थियो? 28 तारिक रहेको थियो। त्यस दिन यो के गर्यो? भियतनामले आसियानको सदस्यता प्राप्त गर्यो। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ हाम्रो, लाओस र म्यानमारले आसियानको सदस्यता कहिले प्राप्त गर्यो? लाओस र म्यानमार आसियानको कहिले सदस्यता प्राप्त गर्यो? यसको अर्थ के भयो भन्नुपर्दा यो दुईटा देश सँगै रहेको छ, लाओस र म्यानमार, यी दुईटा देशको सदस्यता एकै दिन हुनेछ। किनभने यसलाई अलग अलग गरेर पनि सोद्धा यी दुईटा देशलाई याद राख्नु, लाओस र म्यानमार आसियानको सदस्यता एकै दिन प्राप्त गरेको छ। र त्यो कुन मिति हो भन्नुपर्दा यो तपाईँको 23 जुलाई 1997 रहेको छ। कति? सन् 1997। सन् 1997मा लाओस र म्यानमारले सदस्यता प्राप्त गरेको छ। र कुन महिनामा गरेको छन् भन्नुपर्दा यो जुलाईको 23मा भएको छ। सन् 1997मा। कतिमा? जुलाईको 23 तारिक। तपाईँले यसरी याद गर्न सक्नुहुन्छ, 97 र जुलाई कतिमा? 23मा। र प्रश्न नम्बर हाम्रो 29 रहेको छ, सबभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो र कहिले प्राप्त गर्यो? सबभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो र कहिले गर्यो? कुन रहेको छ सबभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने? यो देश रहेको छ कम्बोडिया। कुन देश रहेको छ? कम्बोडिया रहेको छ। र कहिले प्राप्त गरेको छ भन्नुपर्दा यो सन् 1999। एक राउन्डबाट के भएको छ? यो सब पुरा गर्न सकेको छैन। 1999 कुन महिनाको? अप्रिलको 30मा, अप्रिलको 30मा। तर यो अगाडिको तारिक के गरेको छ? आफ्नो 100 रन पुरा गरिसकेको छ। त्यसैले यो 1999मा एक राउन्ड घटी छ र तारिकमा भन्नुपर्दा यो 30 अप्रिल 30 आफ्नो पुरा 100 रन पुरा गरिसकेको छ। यसरी तपाईँहरू आफ्नो फर्मुला बनाएर याद गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ हाम्रो, आसियानको शिखर बैठक वार्षिक रूपमा आयोजना गर्ने निर्णय कहिले भएको हो? आसियानको शिखर बैठक वार्षिक रूपमा आयोजना गर्ने निर्णय कहिले भएको हो? कहिले भएको हो भन्नुपर्दा यो हाम्रो सन् 2001मा भएको हो। यो निर्णय कहिले भएको हो भन्नुपर्दा यो सन् 2001मा भएको हो। त्यसै गरी प्रश्न नम्बर हाम्रो 31 रहेको छ, आसियानको प्रथम अनौपचारिक शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? आसियानको प्रथम अनौपचारिक, औपचारिक रूपमा होइन, अनौपचारिक शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? पहिलो अनौपचारिक शिखर सम्मेलन तपाईँलाई सन् 1996मा भएको हो। कहिले भएको हो? सन् 1996मा पहिलो अनौपचारिक शिखर सम्मेलन भएको थियो। कति तारिकमा भएको थियो भन्नुपर्दा यो नोभेम्बर 30मा भएको थियो। र यो 1996मा पनि हाम्रो कति रहेको छ? 4 राउन्ड बाँकी रहेको छ। एउटा चौका लागेपछि हाम्रो पुरा हो त्यो शतक। तर के भयो? 1996मा गएर ब्याट्सम्यान आउट भइसक्यो। र यो पनि के भयो? 1996 नोभेम्बर 30 अगाडि के भयो? नोभेम्बर 30 हाम्रो के रह्यो? पुरा राउन्ड कम्प्लिट गरिसकेका छ। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ हाम्रो, आसियानमा रहेको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानमा रहेको भूपरिवेष्टित राष्ट्र एउटा मात्रै रहेको छ आसियानमा भूपरिवेष्टित राष्ट्र, त्यो कुन हो भन्नुपर्दा त्यो हाम्रो रहेको छ लासे लाओस। कुन रहेको छ भन्नु पर्यो? लाओस। यसरी हामी याद गर्ने, कुन भन्ने भाइ? लाओस। यसरी लाओस रहेका छन्, एउटा मात्रै भूपरिवेष्टित राष्ट्र रहेका छन् आसियानमा, जुन लाओस रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 33 रहेको छ हाम्रो, विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले छैटौं शिखर सम्मेलनमा पारित गरिएको कार्ययोजनाको नाम के हो? यसको प्रश्न फेरि एकपटक सुनौ। विदेशी लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले छैटौं शिखर सम्मेलनमा पारित गरिएको कार्ययोजनाको नाम के हो? छैटौं सम्मेलनमा पारित गरिएको के सोधेको छ हाम्रो कार्ययोजना। प्रश्न पढ्नु बेला हामीले प्रश्नलाई पूर्ण रूपमा ध्यान दिएर पढ्नुपर्छ, किनभने हामीले सोधेको के हुन्छ हामी जवाब दिन्छौँ कि हामीले के गर्छौँ परीक्षामा हामी मिस्टेक गर्ने गर्छौँ। र यसको सही उत्तर के हुन्छ भन्दाखेरि यो हाम्रो सही उत्तर यसको रहेको छ ब्लड मेजर्स। सम्मेलनमा पारित गरिएको कार्ययोजना कुन थियो भन्नुपर्दा यो ब्लड मेजर्स रहेको थियो। बोल्ड मेजर्स, ब्लड होइन बोल्ड मेजर्स, बोल्ड मेजर्स रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 34 रहेको छ हाम्रो, कुन कुन राष्ट्रलाई आसियानका त्रिमूर्ति भनिन्छन्? कुन कुन राष्ट्रलाई आसियानका त्रिमूर्ति भन्छन्? यानि तीनवटा मूर्ति आसियानको मूर्ति भन्न पनि सकिन्छ यसलाई, र यसलाई त्रिमूर्ति पनि भन्छन्। आसियानको त्रिमूर्ति कुन कुन हो? आसियानको त्रिमूर्ति यानि TIM team. यसलाई हामी सूत्रमा बाँध्नु पर्दा यसलाई कसरी सूत्रमा बाँध्ने? आसियानको त्रिमूर्ति टिम रहेको छ। त्रिमूर्ति यसरी हामीले त्रिमूर्ति कुन हो? आसियानको टिम, TIM team. यो हाम्रो के भयो? एउटा सूत्र भयो। यसरी अब टिमको अर्थ के भयो? T is Thailand, I means Indonesia, Indonesia र एम मिन्स के भयो? मलेसिया। यी तीनवटा राष्ट्रहरू के रहेका छन्? आसियानका त्रिमूर्ति रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 35 रहेको छ हाम्रो। प्रश्न नम्बर 35 मा रहेको छ, हाल आसियानको शिखर बैठक सामान्यतः कति अवधिमा बस्ने गर्छन्? हालमा अहिले आसियानको शिखर सम्मेलन बैठक सामान्यतः कति अवधिमा बस्ने गर्दछन्? हाल आसियानको अहिले वर्षमा एक पटक बस्ने गर्दछन्। वर्षमा कति बस्छन्? एक पटक। हाल अहिले वर्षमा आसियानका शिखर सम्मेलन एक पटक हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 36 रहेको छ हाम्रो, आसियानको 5 वार्ता साझेदार, आसियानको 5 वार्ता साझेदारका रूपमा रहेका राष्ट्रहरू कुन कुन हुन्? यसको पनि सूत्र हामी तपाईहरुलाई भन्नेछौँ। पहिला तपाईँ सूत्र नै हेरौँ। यसको सूत्र रहेको छ हाम्रो आसियानका 5 वार्ताकार, आसियानका 5 सूत्र वार्ताकारलाई हामी यसरी याद गर्न सक्छौँ। A square A square C, A square CM, A square CM जा। यसको सूत्र के रह्यो? ए स्क्वायर सीएम जा। कहाँ जाने? ए स्क्वायर सीएम जा। यो 5 वार्ताकार राष्ट्रहरूलाई हामी यसरी याद गर्न सक्छौँ। ए स्क्वायर सीएम जा। A square means double A भयो, एबाट अमेरिका। पहिलो के भयो वार्ता साझेदारमा? पहिलो अमेरिका रहेको छ। र अब एउटा ए त भइसक्यो हाम्रो, दोस्रो ए रहेको छ अस्ट्रेलिया, दोस्रो ए रहेको छ अस्ट्रेलिया। हाम्रो के भयो? यी दुईटा ए स्क्वायर भइसक्यो। त्यसपछि हाम्रो सीएम, सीबाट के आउँछन् हाम्रो? सीबाट क्यानाडा आउँछ। ए स्क्वायर सीएम, एमबाट के भयो हाम्रो? सरी सीएम होइन सीएन, ए स्क्वायर। र प्रश्न नम्बर हाम्रो 36 रहेको छ। प्रश्न नम्बर 36 मा प्रश्न नम्बर हाम्रो 36 रहेको छ। प्रश्न नम्बर 36 ले के भनिरहेको छ भन्न पर्दा प्रश्न नम्बर 36 ले सोधेको छ हामीलाई आसियानको 5 वार्ताकार, आसियानको 5 वार्ताकार साझेदारका रूपमा रहेका राष्ट्रहरू कुन कुन हुन्? आसियानका 5 वार्ताकार साझेदारका राष्ट्रहरूको रूपमा जुन वार्ताकार डायलग पार्टनर भन्छ नि, त्यो 5वटा जुन रहेका छन् आसियानमा, त्यो राष्ट्रहरू कुन कुन हुन् त्यो हामीलाई सोधिएको छ। पहिला हामी यसको सूत्रबाट हेरौँ, सूत्र याद गरौँ पहिला। यसको सूत्र रहेको छ हाम्रो A square CN, A square CN जा, ए स्क्वायर सीएन जा। यसको सूत्र हामी हेरिसक्यौँ। अब यसको फर्मुलाबाट हामी ड्राइभ गरेर यसलाई एबाट अमेरिका, डबल ए छ हाम्रो, फेरि एबाट अस्ट्रेलिया, अर्को ए पनि भइसक्यो हाम्रो, ए स्क्वायर भइसक्यो हाम्रो कम्प्लिट। त्यसै गरी सीबाट कुन हुन्छ? सीबाट क्यानाडा र एनबाट के रहेको छ हाम्रो? सिएन जा न्युजिल्यान्ड, एनबाट हाम्रो न्युजिल्यान्ड रहेको छ, सिएन। अनि अब हाम्रो कुन बाँकी रह्यो? जा। जाबाट कहाँ जाने? जापान जाने। जाबाट कहाँ जाने? जापान जाने। यसरी हामी सिएन जा, अस्ट्रेलिया अमेरिका हुँदै, अमेरिका अस्ट्रेलिया हुँदै क्यानाडा न्युजिल्यान्ड र कहाँसम्म जाने? जापानसँग जाने। ए स्क्वायर सिएन जा। आसियानका पाँच वार्ताकार साझेदार राष्ट्रहरू डायलग पार्टनर रहेका छन्, यी पाँचवटा राष्ट्रहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 37 रहेको छ हाम्रो, आसियानका सदस्य राष्ट्रहरू बीच हालसम्म कति क्षेत्रमा सहयोग प्रवर्धन गर्ने सहमति भएको छ? आसियानका सदस्य राष्ट्रहरू बीच हालसम्म कति क्षेत्रमा सहयोग प्रवर्धन गर्ने सहमति भएका छन्? कतिवटा रहेका छन् भन्नुपर्दा यो तपाईलाई यसको पनि याद गराइदिन्छु तपाईलाई। कतिवटा रहेका छन्? 1 देखि 4 सम्म। 1बाट कहाँसम्म जाने? 4 सम्म जाने। के भयो? 1बाट 4 सम्म गयो, के भयो? 14 भयो। 14वटा तपाईलाई हालसम्म सहयोग क्षेत्रमा प्रवर्धन सहमति भएका छन्। जम्मा कतिवटा रहेका छन्? 14वटा। त्यसै गरी प्रश्न नम्बर 38 रहेको छ हाम्रो, आसियानका कानुनी संगठनको स्थापना कहिले भएको हो? आसियानको कानुनी संगठनको स्थापना कहिले भएको हो? आसियानको कानुनी संगठनको स्थापना सन् 1979 मा भएको हो। सन् 1979 मा। कतिमा? सन् 1979 यानि 79 मा भएको हो। सन् 1979 मा भएको हो। आसियानका कानुनी संगठनको स्थापना सन् 1979 मा भएको हो। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ हाम्रो, आसियान सुगर युनियन, आसियानको कुन युनियन? सुगर युनियन को स्थापना कहिले भएको हो? यसको भन्नुपर्दा यो सन् कति हो? सन् 1993। आसियानको सुगर युनियनको स्थापना कति भएको हो? सन् 1993 मा भएको हो। त्यसै गरी प्रश्न नम्बर हाम्रो 40 रहेको छ, आसियान क्षेत्रमा रहेका सैनिक अखाडाहरू कहिले हटाइएको हो? आसियान क्षेत्रमा सैनिक अखाडाहरू कहिले हटाएको भन्नुपर्दा यो हाम्रो प्रश्नको सही उत्तर कुन हुन्छ? हाम्रो प्रश्नको सही उत्तर रहेको छ सन् 1992 मा। त्यहाँबाट कति कम गर्ने हामी? प्रश्न नम्बर 39बाट हामी कति कम गर्ने? आसियानको सुगर युनियन कतिमा थियो हाम्रो? 1993 मा। र आसियान क्षेत्रमा रहेका सैनिक अड्डा कतिमा हटाएको भन्नुपर्दा यो सन् 1992 मा हटाएको हो। यसरी तपाईँहरू 1992 मा हेर्ने कुन भएको हो? सैनिक अड्डा हटाएको हो। तर 93 मा कुन हटाएको हो? कुनको स्थापना भएको हो? एसियन सुगर युनियनको स्थापना भएको हो। र त्यसै गरी प्रश्न नम्बर हाम्रो 41 रहेको छ, सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? आसियान राष्ट्रको सबभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र तपाईँको कुन रहेको छ? सिङ्गापुर। सीबाट सिङ्गापुर रहेको छ। यसरी तपाईँहरू याद गर्न सक्नुहुन्छ, सबभन्दा सानो देश आसियान राष्ट्रको र सबभन्दा बढी आय स्रोत भएको राष्ट्र रहेको हो यो आसियानको। त्यसै गरी सबभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? सबभन्दा कम प्रति व्यक्ति आय भएको सार्क होइन, आसियान राष्ट्र कुन हो? सबभन्दा कम प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो भन्नुपर्दा यो म्यानमार रहेको छ। म्यानमार सबभन्दा कम आय रहेको, सबभन्दा कम प्रति व्यक्ति आय भएको देश तपाईँको म्यानमार रहेको छ। हस् त, धन्यवाद।